आबु खैरेनीबाट मर्स्याङ्दीमा खस्यो बस, 40 यात्रु रहेको आशंका।
देख्यो? ऊ तल हेर्नु। दुई तले भएछ क्या माथि तल र माथि।
तनहुँको आबु खैरेनीमा भारतीय पर्यटक बोकेको बस दुर्घटना भएको छ। आबु खैरेनी नजिकै ऐना पहराबाट भारतीय पर्यटक बोकेको बस मर्स्याङ्दी नदीमा खसेको आबु खैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिएका छन्। म अहिले घटनास्थलमा जाँदैछु। बस भारतीय नम्बर प्लेटको देखिन्छ। पर्यटक हुन् भन्ने प्रारम्भिक जानकारी आएको छ। थप कुरा भन्न सक्ने अवस्था छैन, उनले भनेका छन्। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डीएसपी दीपक कुमार रायले शुक्रबार बिहान 11:30 बजे यात्रु वाहक मर्स्याङ्दीमा खसेको जानकारी दिएका छन्। उनले यसो भनेका छन्। आबु खैरेनी 2 ऐना पहराबाट मर्स्याङ्दी नदीमा यात्रु वाहक बस खसेको भन्ने रहेको छ। 40 यात्रु रहेको भन्ने जानकारी आएको छ। हाम्रो टोली घटनास्थलमा पुगेको छ। थप विवरण आउन भने बाँकी रहेको छ, उनले भनेका छन्।
देख्यो? ऊ तल हेर्नु। दुई तले भएछ क्या माथि तल र।